हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। ल है छ, welcome छ। हामी चाहिँ अहिले यहाँ डाँडामा आइपुग्यो। आज चाहिँ स्याटरडे हो। Good morning Lakshmi madam.
Good morning Kabi miss.
कहाँ आयौँ नि हामी?
हामी अहिले ठ्याक्कै भन्नुपर्दा काउँ डाँडा।
को मिडियम पोइन्ट, मिडल पोइन्ट होला।
हो र।
ल अब चाहिँ उता शरणकोटको डाँडा देख्छ। अनि ल अझै बत्ती अफ भएको छैन है यहाँ चाहिँ। अनि यतातिर लेखनाथ पोइन्ट अनि गाउँखोला साइड। अब सनराइज हुनेवाला छ। अनि हामी चाहिँ खासमा चाहिँ अँध्यारोमै आएको, अँध्यारोमा अब खिच्ने उस भएन, बाटो खोज्दै कता कता पुग्छ थाहा भएन, त्यही भएर चाहिँ यहाँसम्म आइपुग्यो। बिस्तारै फोटो खिच्दै आइसकेको छु, आरामसँग हिँड्ने हो। डेस्टिनेसन त थाहा छँदैछ, काउँ धरारा। ल है त, सी।
एक ठाउँमा त फर्केको हामी, नत्र अझै माथि हुन्थ्यो।
त्यो बाटो भएको पहिला थियो कि अब धेरै पछि आयो थाहा भएन। सो धेरै चेन्ज भइरहेको छ यहाँ। अब ढलान बन्दैछ यहाँ। पहिला चाहिँ पुरै धुलो बाटो थियो, रडहरू थियो, अहिले चाहिँ पुरै ढलान भइसकेको छ। अब हामी चाहिँ हाइवे यता मेन बाटोतिर निस्किँदैछौँ। ओ कति अब उकालो देखेको है, यस्तो हालेको त ढलान हालेको छ। एउटा लाउरे दाइले चाहिँ हामीलाई तपाईँहरू माथि नै जाने हो भन्नुभएको थियो। हामी माथि चाहन्छु नि हो र हामी।
अनि हामी पवित्र अञ्जना मिसलाई नि याद गर्दैछौँ।
यस।
दसैँ माथि नै त्यतिखेर चाहिँ यो कच्चा बाटो थियो नि।
ल ल अब पवित्र म्याडम छुट्टीमा आउँदाखेरि फेरि यसरी आउनुपर्छ भनेर। ल है त, ल गाइज, अब अलिकति माथि आइपुग्यो फेरि। ल हिँड्नु होला म्याडमजी, ल है। यस्तो बाटो नै हिँड्नु पऱ्यो नि त कहिले कहिले यस्तो बाटो। अब फेरि अलिकति रोड आउँछ देखि। ल अब फेरि हामी स्टेप बाई स्टेप चढ्दैछौँ। अब उज्यालो हुँदैछ, सनराइज त अलिक ढिलो हुन्छ होला। मजा आउँछ नि हिट भइसक्यो अब त गर्मी लागिसक्यो।
एकदमै।
सो चिसो छैन, बाटो चाहिँ राम्रो छ है।
आउने हो। ल हिँड्नुहोस् हजुर, हिँड्नुहोस्, हिँड्दैछु। आमा। हो वो टट राख्ने हो। हिँड न, उहाँ माथि टाढा खिचेको गएको हिँड खिचिदिनु।
गुड मर्निङ काउँ डाँडा। काउँ डाँडा त पुगेको छैन, तर गुड मर्निङ भइसक्यो है गाइस। ल हेर्नु त कस्तो मिठो मिठो सनराइज हुँदैछ त्यहाँ। लभली होइन त, दामी भ्यू, कस्तो मिठो।
कस्तो दामी देखेको है।
वाउ, यो हो नि त मजा। राम्रो चिज पाउनलाई। वाउ, आकाश लाइफसम्म राख्नुपर्ने क्या है यस्तो।
हो कि है, कति राम्रो देखेँ कि तिमी। यसरी त मैले फर्स्ट टाइम देखेँ कि।
वाउ, रेड है, कस्तो मजाले आइरहेछ।
ओ वाह, म त यहाँ खिचेछु, यसरी नै हेरेको कि त।
यो चाहिँ अब घाम माथि आइसकेपछिको अवस्थामा सो नाइस भ्यू। ए यस्तो राम्रो देखिन्छ गाइज। पोखरा बजार
हेर्दा लाग्छ रहर।
हेर्दा रहेछ र हाम्रो पोखरा, राम्रो पोखरा।
राम्रो हाम्रो पोखरा, राम्रो पोखरा।
त थाहा छैन, अब नयाँ बाटो
सर्टकट हुन्छ भनेर पसेको घर झन् फर्केर डबल होला।
एक्सप्लोर गरिदिउँ न त, अब के भयो त नि गाइज। अहिले चाहिँ हामी यो लालीगुराँस चोकमा आयो बल्ल। लालीगुराँस चोक चरा त मिठो कराइरहेछ है।
यस्तो पाराले हामी घर गइरहेको।
के हो हाइकिङ त अब आरामसे हो नि त, not walk, not only morning walk, this is hike.
कोही कहाँ जान्छ यो बाटो साँच्चै?
कहाँ जान्छ कहाँ जान्छ, जहाँ पुग्छ पुग्छ।
अर्कोको घरतिर होला जस्तो लाग्यो।
मिठो भयो। हो गाइज, यहाँ हेर्नु त कस्तो राम्रो तोरीबारी छ है यहाँ। वाह, सो नाइस। अब त यहाँ फोटो खिचिहाल्नुपर्छ। अन्त ल किन बोकेर ल्याउनु फेरि?
ए भगवान्, यहाँ उठाएर लानु।
ल भयो त्यहाँ राख्नु ल। भोलि बनैमा यतैको मायालाई वाह वाह।
हाम्रो पिङ्क छ अनि अब यो येल्लो हो।
अब भएन भाइ, ओहो लहरै भाइ, लहरै लहरै, वाह वाह।
कति राम्रो भुइँभरि नै है।
अब चाहिँ पानी टाइम, पानी टाइम।
चेस
के गर्ने अब, फोटो भिडियो नखिचेको भए त उहिले कुद्थ्यो।
Cheers.
Cheers guys.
ठिकै छ है।
ल अब यो लास्ट पोइन्ट हो हाम्रो, लास्ट स्टेप। सिँढी गर्दै जानु पऱ्यो भाइ, अघि नै गनेन है। 1 2 3, आइज खैरे।
कसरी उक्लेको यो?
ल अब
Okay, let's go.
ल फाइनली हामीले चाहिँ ल है हाम्रो डेस्टिनेसन आइसक्यो। यहाँबाट चाहिँ यस्तो देखिन्छ। हामी मन्दिरमा जान्छौँ। ल मन्दिरमा घन्टी बजाउन जान्छु। ल घन्टी बजाउनु, टिङ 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 टिङ। यो चाहिँ अब काउडाँडा एउटा picnic spot, one of the best picnic spot, view point राम्रो छ धेरै। ल है अब यति बेला चाहिँ फेरि हरियाली छैन तर गुराँस फुलेको छ। ल हेर्नुहोस् साथीहरू, ऊ उहाँ यस नपत्याउने फेरि मैले भनेको गुराँस फुलिसक्यो। यो चाहिँ गाउँ कोट देउराली, हाम्रो भगवतीको मन्दिर। यता साथी पनि आउँदैछ। घन्टी बज्यो गाइस, यति भन्दै घन्टी बज्यो। म चाहिँ गुराँसको बोटतिर गएँ। ल अस्ति भर्खर पनि पिकनिकमा आएको त हो। ओह यहाँ चाहिँ बलि चढाए जस्तो छ है, बलि काटे जस्तो छ। वा छिटो न, छिटो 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 छिटो। ओ उहाँ हेर, हे तेरिका, ल हेर्न त, वा हेर्न यहाँ कस्तो राम्रो गुराँस। त्यसै भन्छु त मैले झन्। ल हेर्नु त, वा वा वा, भर्खरको के फ्रेस।
ए अँ है, ओइ
ल न टिप्यो भने फेरि 1000 जरिवाना हो गाइस।
यस यसो धेरै लेखेछ बोर्डमा।
सो टच गर्न त पाएँ नि।
उही
वा
फुलिसक्यो रहेछ मैले त फुलेको छैन होला भनिराखेको।
this is love, this is love. कस्तो लाग्यो, कस्तो लाग्यो।
साँच्चै हो कि फागुनमा फुल्दैन, झ्याम्मै लाग्यो।
ए आहा, हिमालको नजिक अनि माछापुच्छ्रे, त्यसपछि यहाँ गुराँस फुल्दाखेरि त वा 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 वा।
ऊ त्यहाँ कति राम्रो कि भर्खर फुलेको त्यो हेर न, त्यो के है मजाले देखेको कि त्यो छ
अनि वा कस्तो राम्रो देखेको छ त। हे हेर्नु है, रातो के भर्खरको फ्रेस। जाम तल, अब तल तल जाम के।
तल जाऊँ के अरे, के थियो अरे?
ल हेर्नुहोस् है, कति राम्रो गुराँस फुलेछ, फ्रेस फ्रेस, एकदमै फ्रेस के। ल हेर्नु त, अब त यो बोट त धेरै उस छैन, तर अब मेबी मान्छेहरूले टिपी पनि सक्यो होला, कति त झरिसकेछ है यहाँ। र अब उता उता जाऊँ। त्यहाँ छ स्पेसल। यो त यहाँ त फेरि मन्दिरको वरिपरि नै यस्तो फोहोर गरेछ के अनि नेपालीहरू यस्तै छ।
ऊ त्यो बोटमा हेर न, झप्पै ऊ।
हो। ल अब हिमाल पनि हेर्नु होला, माछापुच्छ्रे, माछापुच्छ्रे हेर्नु होला। ओहो ल हो, ओहो। गुराँस फुल्दा बनै घमाइलो। आहा, यो छ नि त दामी। जाम ल, अलिकति नजिक नजिक जाम। अनि don't touch me. वा वा, कस्तो राम्रो। ल न, अब फोटो खिचिहाल्नुपर्छ। वा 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 वा, दामी। Oh my God.
देखो ना गाइस, ये क्या है गाइस, देखो ना गाइस, ये क्या है गाइस, देखो ना गाइस, ये क्या है गाइस।
देखो ना गाइस, देखो ना गाइस, मुझे भी देखो।
वाह, रोज जैसे, रोज नहीं, लाली गुराँस जैसे फूल रही हो।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो,
आहा, मनै रमाइलो बसन्तलो मुस्काउँछ, भमराले जिस्क्याउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि छुनमुन गरेर, मनको भाँची नाची छुनमुन गरेर, मनको कुरा भनिदेऊ कि छुनगुन गरेर।
मुस्कान कम्मर कम्मर नाचिदियो गुनगुन गरेर।
आमामा, गीत त फेरि कण्ठै छ नि, यस्तो लिरिक्सलाई कता कता पो पुऱ्याइन्छ।
ए त्यहाँनिर कस्तो झुप्पा छ कि के हेर्नु, हेरेर ल भयो, सकिन्छ।
कस्तो राम्रो त। यहाँ पे लाली गुराँस, यहाँ पे भी लाली गुराँस, कितनी कितनी प्यारी लाली गुराँस है यहाँ पे।
पुरानो
को यो हिन्दी धोती बोल्ने यस्तो त हाल्ने होइन है गाई चाहिँ।
को धोती नै हो
म यहाँ एउटा कुरा देखाउँदैछु है साथीहरूलाई, गाइजहरूलाई।
तयारीका साथ आउनु होला। This is
यसलाई के भनिन्छ?
यस्तो राम्रो गुराँस देख्नुभएको छ, हेर्नु त त्यहाँ पुरा भमराहरू घुम्दैछ।
अहिले कुन रूपमा आउनुभयो तपाईँ?
मोडल चाहिने जो जिन्दगानीमा यति गरेन भने के लाइफ होइन। सो नेचरमा रमाउनुको मजा बेग्लै छ।
हाइकिङ
ल हेर्नु त, त्यहीँ हिमाल छ, यहीँ गुराँस, नेसनल के नेसनल हाम्रो राष्ट्रिय फुल लाली गुराँस, भाग्यमानीले मात्रै पाउँछ यस्तो।
हो त्यो त।
ल यस्तो खिच्नु त, ऊ त्यता नि आउनु पऱ्यो कि
हस्, ओहो हाइकिङ
भिडियो होइन फोटो। कपडा त अब त
ठिक छ, दामी छ। ल मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
ल कसैलाई केही मेसेज दिनु छ भने दिनु होला।
हो केही छैन, अब यो यहाँ नआउने मान्छेले अलिकति पछुतो लाग्ला है, तर हामीलाई चाहिँ एकदम वा वा वा। म त दिनभरि भइबस्छु नाच्छु। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा।
ल मारे
जाओस् न खोइ कोरस
गर्नुपर्छ।
तिम्रो के अरे बन्द गर्नु।
लाली गुराँस मात्रै हेरेको हेरेको गर्नु मन लाग्यो साँच्चै।
पछाडि यस्तो गरेर खिच्नु न, यस्तो
कस्तो राम्रो देखेछ क्या देख्न नि। सनी देओल कि
जिम गएको के हो?
सलमान।
ल हजुर, यो चाहिँ उतापट्टि पारिपट्टि मन्दिर, यो चाहिँ पिकनिक स्पट है। यहाँ पिकनिक खानेहरूले चाहिँ यहाँ यस्तो फोहोर गरेर राखेको छ गाइज होइन, यस्तो छ। तर यस्तो राम्रो ठाउँमा होइन, यति राम्रो ठाउँमा हिमाल झपक्कै देख्ने, पुरा रेन्जहरू मजाले देख्ने ठाउँमा यस्तो गर्न त नहुने हो के रे। यता हेर्नु होला गाइज।
बोतलहरू त्यस्तरी फालिरहेको।
यस।
अनि कहाँ त्यस्तो उस आउँछ?
अब के छ के छ झोलामा के छ? हाम्रो दुईटा सानो सानो झोलामा के छ?
के छ के छ झोलामा के छ?
ल पहिला म्याडम लक्ष्मी म्याडमको।
मेरो त केही छैन, यो छ पानी।
यस, मनतातो पानी। अब चाहिँ हाम्रो ब्रेकफास्ट टाइम है।
छ।
अनि सुन्तला छ।
मसँग
सुन्तला चाहिँ के हो थाहा छ?
के हो?
राष्ट्रिय फल रे।
राष्ट्रिय फल हो। दुइटा हात जस्तो लाग्यो, एउटै रहेछ।
ए।
यहाँ हाफ हाफ खाने ल। अनि यहाँ छ।
वाउ, सकिन्छ नि यो?
ए, सकेको छैन। यहाँ के के छ भन्दाखेरि मिक्स।
वाउ वाउ, ल।
सेलरोटी छ गाइस, यहाँ छोडा के भन्छ यसलाई, खजुर।
डन। देख्यो। खजुर खजुर, ल भयो।
अनि यो घरमै बनाएको खाप्सी।
हो, खाप्सी चाहिँ पपुलर भयो त।
यस, ल।
Then अब मेरोमा हेरौँ।
यहाँ अब यहाँबाट निकाल्छ है। ल हजुर निकाल्नुहोस्।
निकाल्नु न।
मैले निकालेँ ल, ओके।
ल माछापुच्छ्रे।
अब पविजीको ब्यागबाट चाहिँ के आउँछ भन्दा हामीलाई भोक लागिसकेको छ।
हाँची लाग्छ मेरो त आज, किन हो? यो चाहिँ टी है, black tea.
यहाँ चाहिँ Okay, black tea छ। अहिले निकाल्नु राख्नुहोस् साथीहरू।
राख्ने ठाउँै भएन है।
ओके।
टेबल चाहियो।
ओहो my lord, के निस्क्यो यो?
आहो, यो चाहिँ बिस्किट है, बिस्किट नर्मल सादा बिस्किट।
कप रहेछ यहाँ।
कप छ।
ओहो हो,
यो चाहिँ झिलिङ्गे।
खान सक्छ हामीले यत्रो?
ए होइन, यसो देखाउने हो क्या, खाना त कहाँ सक्ने।
आमामा हाइकिङ आएको र पुरै खानेकुरा।
हाइकिङमा त अलि त चाहियो नि त।
डाइट है।
फेरि हिँड्न सकिन्न।
हामीहरू
ल तल चाहिँ यस्तो छ।
तर अलिक बस्ने ठाउँ भएन जस्तो लागिरहेको छ।
ओके, ल अब यहाँ
यस्तो गरेर यस्तो गरेर
एउटा रोज। पहिला हात धुउँ होला।
यहाँ झरेको लाली गुराँस थियो कि यहाँ, यो पनि यस्तो सजाएर राम्रो।
ए।
झरेको लाली गुराँस है, हामीले चाहिँ टिपेन।
टिप्दै टिपेन नि, Rule is rule.
Rule is rule. यो चाहिँ झरेको होला।
स्याबास, क्या बात।
नटिप्ने।
ल गाइज, कस्तो हुँदैछ म्याडमजीलाई? अच्छा अच्छा हे। अब अघिको 2 कप चिया अनि त्यसपछि त्यो के के हो त्यसको चाहिँ बल देखाउँदैछ।
खानु त अब
अघि आउने बाटोमा त यो त आएको थिएन होइन। अब चाहिँ जाँदैछौँ, घाम चर्किरहेको छ। सो अब स्टिल वाकमै छौँ हामी, जाँदैछौँ, झर्दैछौँ। बाटो निकै लामो छ, ओह्रालो छ। दौड्यो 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 दौड्यो। ल मान्छे खोइ
हजुर भन्नु न।
कहाँ जानुहुन्छ नि? ओहो, यस्तो यत्रो हिँडेर। Thank you. Wow cutie, wow. ल thank you, God bless you. हजुर पढ्नुहुन्छ कि हुन्न? स्कुल जानुहुन्छ कि हुन्न? जानुहुन्छ? हो, कति क्युट है।
बाई बाई। सक्नुहुन्छ होइन यो मम्मी त उहाँ पुगिसक्यो।
बाई बाई।
देख्यो यस्तो हुन्छ।
ल अब जाम, यति सानो बच्चा है।
पर्दैन। Bye bye भनिदिनुहोस्, bye bye.
Bye bye.
Oh my
Oh my God.
बजेर
राम्रोसँग पढ्नु ल।
हस् हस्, बाई बाई।
ल ओके, फाइनली हामी चाहिँ तल झरिसक्यौँ। चौतारोको शीतलो हावा खाँदैछौँ होइन त।
खाँदै
कस्तो भयो ओभरअल भनिदिनु होला।
ओभरअल रमाइलै भयो।
रमाइलो भयो। तर यस्तो के गर्मीमा चाहिँ अलिकति घाममा हिँड्न अलिकति गाह्रो हुन्छ। सो जति छिटो माथि गयो अब त्यति झर्ने। तर अब फोटो खिच्ने, ब्लग बनाउने, भिडियो खिच्ने अनि कहाँ हुन्छ त, नक्कल पार्दै गएपछि हुन्छ, हुँदैन।
अझै अलिकति छिटो, अझै छिटो।
बट नेचरमा रमाउने यसरी नै हो अहिलेको उसमा होइन। पहिला पहिला अब घाँस दाउरा गर्थ्यो के अरे होइन, पहिलाको अब त्यो गाउँघरको नेचरसँग रिलेसन अर्कै टाइपको हुन्थ्यो। अहिले चाहिँ अब सहर बजारको मान्छेहरू अब स्ट्रेस फ्रस्ट्रेसन हुन्छ, धेरै कुराको टेन्सन हुन्छ। सो रिलिफ गर्नको लागि भिजिट गर्छ होइन। अब जङ्गलतिर नेचरतिर चाहिँ रमाउन मन लाग्छ। अहिलेको यो अवस्थामा केही छैन। अब हेल्थको लागि पनि अनि आफ्नो मेन्टल हेल्थको लागि, फिजिकल हेल्थको लागि पनि एकदमै बेस्ट वे यो चाहिँ वाक चाहिँ एकदम बेस्ट वे हो।
यस।
विकमा एकचोटि चाहिँ यसरी हिँड्न पर्यो guys. So we are doing continue होइन, हामीले कन्टिन्यू गर्दैछौँ। धेरै पछि चाहिँ काउँ डाँडा चढेको, सो रमाइलो भइरहेछ। ल यति भन्दै चौतारीमा मै बसे गीत नगाउँ है। अन्त अब यहाँ अहिलेको यो वातावरण त अब खासै रमाइलो त छैन है, सबैतिर उजाड छ।
थकै।
अब पात पतिङ्गर सबै झरेको हुन्छ यो बेलामा। अब वसन्त ऋतु आइसकेको छ, बिस्तारै पलाउँदैछ। गुराँस पनि फुलिसके है। गुराँस हामीले खासै चाहिँ आजको टार्गेट चाहिँ गुराँस हेर्ने थियो, अनि गुराँस हेरेर आइयो।
अँ, त्यो गुराँस हेर्न पाएँ। लाली गुराँस।
अब पछि के होला के होला, आज गइयो ठिकै भयो एकदम। भ्यू पनि राम्रो देखियो, सनराइज मजाले हेर्न पायो,
रमाइलो भयो ओभरअल।
रमाइलो भयो। सब Next time पनि यसरी नै जानुपर्छ है त भन्दै हामी चाहिँ आज बिदा हुन्छौँ है।
Mind fresh.
यो अब ठ्याक्क यतापट्टि गुम्बा र कार्की डाँडा जाने बाटो, यता चाहिँ फेरि टक्क काउँ डाँडा जाने बाटो, यता चाहिँ टक्क तल फेरि यता चापापानी रानीपौवा कता कता जाने बाटो, अनि यता चाहिँ फेरि कमल पोखरी र अब यता गाउँ खोला उता बडुवातिर जाने बाटो, बुढुवा खोलातिर जाने बाटो, चारैतिर छ कि बाटो हिँड्ने ठाउँ कति छ कति छ। यसलाई चाहिँ हामीले आफ्नो सही टाइममा चाहिँ सदुपयोग गरौँ, स्वस्थ रहौँ, सुखी रहौँ, ह्याप्पी रहौँ, बी ह्याप्पी सबैजनालाई भन्दै see you, keep watching,
मस्त रहो। Bye.
bye bye.